ल दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा के काम हुँदैछ, यो श्रमदानको काम हो। श्रमदान भनेको आफू बस्ने ठाउँ आफैले बनाउने र जस्तो यहाँ विभिन्न ठाउँ पुगेन, काम गर्ने ठाउँ नपुगेको हुनाले यो नयाँ ठाउँमा चाहिँ बनाइरहेको छन्। त्यो कुराहरू तपाईँहरूलाई देखाउँदैछु। ल, आविष्कार केन्द्रमा यस्तो यस्तो टिनको कटेरोहरू छन्, सबै कटेरोहरू टिनबाटै बनेको हो। शनिबार हो आज, टिन छाउने कार्यक्रम छ। हजुर हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो नेपालमा कुनै चिज अनुसन्धान आविष्कारहरू गर्नुको लागि आफै नकसिएसम्म अरूले बनाइदिँदैन, आफै कसिने हो। ल, राष्ट्रिय आविष्कार केन्द्रमा टहरो बनाउने काम चाहिँ हुँदैछ। हेर्नुहोस् त, राष्ट्रिय आविष्कार केन्द्रको टहरो चाहिँ यस प्रकारको छ। यो टहरो चाहिँ हामी आफैले बनाउने हो, कसै आएर बनाइदिन्न। यो टहरोमा चाहिँ यहाँ चाहिँ वर्कसपहरू, यो विभिन्न किसिमको मसिनहरू राखेर यहाँ चाहिँ काम गर्नलाई ठाउँ नपुगेर हुनाले चाहिँ यो बनाउन सुरु गरिएको हो। यो तपाईँहरूलाई म आज राष्ट्रिय आविष्कार केन्द्रको मा के काम भइरहेछ भन्ने कुरा देखाउँदैछु। यो कबाडी केन्द्र हो भनेर सबैले भन्नुहुन्छ। यिनीहरूले के गरिरहेछन् भने यहाँ चाहिँ अब राष्ट्रिय आविष्कार केन्द्रमा बनेका जति पनि संरचनाहरू थिए, यी संरचनाहरू चाहिँ अब हेर्नुहोस् उतातिर ती संरचनाहरू चाहिँ र यतातिरको संरचनाहरू पनि यिनीहरू चाहिँ सबै हाम्रै भाइहरूले यहाँ अनुसन्धान आविष्कार गर्ने काम गर्ने भाइहरूले चाहिँ बनाएको संरचना हो। र यो नयाँ ठाउँ बनाउनको लागि यहाँ जति पनि छन् यिनीहरूले नै आज यहाँ चाहिँ श्रमदान गरिरहेको छन्। हामीले कुनै खेताला लगाएर चाहिँ ठाउँ बनाउँदैनौँ, हामी आफै ठाउँ बनाउँछौँ। हेर्नुहोस्, र अहिले यहाँ यो ठाउँलाई चाहिँ अब ढलान गर्ने, यहाँ टिनको छानो हाल्ने, ढलान गर्ने र यहाँ अरू कामहरू गर्नको लागि चाहिँ ठाउँ बनाउँदैछन्। आज यो ढलान गर्ने कामहरू सबै यो हो। अब के गर्ने, अनुसन्धान आविष्कार गर्न त्यति सजिलो छैन। आफैले ठाउँ बनाउनु पर्ने, आफैले पैसा खोज्नु पर्ने होइन। पैसा त हामी खोज्दैनौँ, पैसा त जनताहरूले दिनुभएकै छ। जनताहरूको सहयोगमा यहाँ चाहिँ जति पनि कामहरू बनेको छ जनताहरूको सहयोगमा बनेको छ। ल हेर्नुहोस्, यसो अब यस्तो किसिमको कामहरू यो सबै यहाँ स्ट्रक्चरहरू जे जति पनि छन् सबै यहाँ काम गर्ने भाइ बहिनीहरूले काम पनि गर्नुपर्छ, सब काम गर्नुपर्छ। ल श्रमदान हो यो देशको लागि। राष्ट्रिय आविष्कार केन्द्र एउटा अनुसन्धान केन्द्र बनाउनुको लागि गरिएको प्रयासहरू हो। यो अनुसन्धान केन्द्रलाई कसैले धेरै हेला नगर्नुहोला। ल 1 2 3 1 2 3। ल हेर्नुहोस्, यो चाहिँ तयारी राष्ट्रिय आविष्कार केन्द्रमा ठाउँ नपुगेर यो ठाउँ थपेको यो तयारी ठाउँ हो। यो पनि अर्को ठाउँ चाहिँ बनाएको चाहिँ यो हो। यस्तो किसिमको ठाउँ कमसेकम केही काम गर्नेहरूलाई यस्तो किसिमको तयारी ठाउँ चाहिँ बनाइएको छ। ल हेर्नुहोस्।